पानी पिउनुको फाइदाहरू। पानी पिउनुको फाइदाहरूमा चाहिँ छवटा टपिकमा मैले प्रस्तुत गरेको छु। एउटा हाइड्रेसन। हाइड्रेसन भनेको चाहिँ के हो भनेपछि यसले चाहिँ शरीरको थकानलाई कम गर्छ। र थकानलाई कम गर्न के गर्नु पर्यो त? पानी पिउनु पर्यो। पानी पिउनु शरीरलाई हाइड्रेट राख्न मद्दत गर्छ, जसले मांसपेशीको कार्य क्षमता सुधार गर्छ र थकान कम गर्छ। अनि त्यसपछि छ टोक्सिनहरू हटाउन। टोक्सिनहरू भनेको चाहिँ के भनेपछि विषादी हो, एक प्रकारको विषादीहरू। अनि पानी पिउँदाखेरि शरीरबाट अवाञ्छित टोक्सिनहरू, विषादीहरू पिसाबको माध्यमबाट हटाउन मद्दत गर्छ, जसले छालाको स्वास्थ्य र पाचन प्रणालीमा सुधार ल्याउँछ। त्यस्तै गरी किडनी स्टोन भएका बिरामीहरूले बढी पानी पिउँदाखेरि चाहिँ किडनी स्वस्थ हुन्छ र सफा हुन्छ। अनि अर्को रहेको छ तौल नियन्त्रण। तौल नियन्त्रण गर्न चाहिँ के गर्नु पर्यो त है? पानी पिउनु पर्यो। पानीले भोकलाई कम गर्छ अनि तौल घटाउनमा सहायक हुन्छ, किनभने यसले पेटलाई भरिराख्छ अनि त्यसपछि स्वतः तौल घट्न पुग्छ। अनि त्यसपछि रहेको छ पाचनमा सुधार। पाचनमा सुधार गर्नलाई के गर्नु पर्यो त? सबैभन्दा पहिले चाहिँ बिहान उठ्दाखेरि एक दुईवटा गिलास पानी खानु पर्यो, किनकि त्यसले पाचनलाई सहज बनाउन सहयोग गर्छ। पानीले पाचन प्रक्रियालाई सहज बनाउन मद्दत गर्छ है, र कब्जियत जस्ता समस्याहरूबाट पनि बचाउँछ। त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि चमकदार छाला बनाउन, चमकदार छाला बनाउनको लागि चाहिँ पानी एकदमै महत्त्वपूर्ण छ, जसले नियमित रूपमा पानी पिउनु र छालालाई चमकदार र स्वस्थ राख्न मद्दत गर्छ। त्यसैले बढीभन्दा बढी पानी चाहिँ पिउनु पर्यो। तिर्खा लागेको बेला मात्र पानी पिउनुभन्दा नि अरू बेला पनि टाइम मिलाएर, रुटिन मिलाएर दिनको 8-9 वटा गिलास चाहिँ पानी चाहिँ पिउनुपर्छ। त्यो स्वास्थ्यको लागि एकदमै राम्रो मानिएको छ। अनि मन मस्तिष्कको स्वास्थ्य, मेन्टल हेल्थ, यो मस्तिष्कको कार्यक्षमता सुधार गर्न, याददाश्त क्षमता बढाउन अनि मानसिक ध्यान केन्द्रित राख्न र मुडलाई सुधार्न मद्दत गर्छ। टेन्सन बढी भइरहेछ, टाउको बढी दुखिरहेछ, थकान बढी लागिरहेछ भने चाहिँ पानी पिउनु एकदमै महत्त्वपूर्ण हुन्छ, जसले चाहिँ दिमागी सन्तुलन, मानसिक सन्तुलनलाई केन्द्रित राख्छ र मानसिक सन्तुलन एकदमै सुधार्न मद्दत पुग्छ। धन्यवाद।